नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी तातेको विषय छ संघीयता निजामतीको विषयमा निकै यो विषयवस्तु तातेको छ र विषयवस्तुमा कुलिङ पिरियडको विषयमा के हो कसो हो बाहेक भन्ने शब्द आइसकेपछि सांसदहरू बीचमा चर्का चर्की पनि यति बेला हामीले सुनिरहेका छौँ। कतिपयले राष्ट्रिय सभाबाट चाहिँ यसलाई सच्याउनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। माओवादी यो विषयमा के भन्छ त? आज हामी विशेष गरी यही सेरोफेरोमा रहेर सरकारको कामको विषयमा रहेर छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादीको केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्छ दुर्गा राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हुन्छ, ल धन्यवाद।
यस्तो कुलिङ पिरियड विषय अहिले तातो बहस भइरहेको छ, हैन, तातो विषय बनेको छ, निकै हट केक भन्छ नि हैन। के हो खासमा यो, के हो कुलिङ पिरियड भने के हो?
यस्तो छ, विशेष गरेर तपाईँको क्वेसनको लागि धन्यवाद। अहिले असाध्यै राष्ट्रिय स्तरमा चर्चामा भएको यो विषय हामी राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यहरू भएको हुनाले अब यसमा आउने भर्खर मात्रै हामीले आमाको नामबाट नागरिकता पाउने विधेयक पास गऱ्यौँ, संसदबाटै पास भइसक्यो होइन। अब यो चाहिँ हामी महिलाहरूको लागि चाहिँ वास्तवमा भन्ने हो भने खुसीको कुरा हो।
त्यो खुसीकै कुरा हो महिलाहरूको।
सप्ठ्यारोको लागि त जस्तै सजिलोको लागि त बाउ आमा जसको छ बाउले स्वीकार्यो त्यसको लागि त पुरानै ऐनले काम दिइहाल्छ।
अब एउटी आमाले आमाको नामबाट नागरिकता दिन सक्छिन् होइन त?
तर जो अप्ठ्यारोमा परेको छ, जो चाहिँ बाउले स्वीकार्दैन अथवा एकल आमा छ, विभिन्न प्रक्रियाले विदेश गएर बसेको हरेक हरेक प्रक्रियाबाट आमाले मात्रै दिनुपर्ने जुन अवस्था छ त्यसलाई चाहिँ हामीले ऐन बनाएर अब सहजता हुन्छ। एक खुड्किलो चाहिँ अब हामी महिलाहरूको लागि चाहिँ हामीले ऐन बनाएको छौँ। यो हामी हाम्रो समिति राज्य व्यवस्था तथा सुशासन समितिले जुन गऱ्यौँ यो चाहिँ राम्रो पक्ष हो। यो महिलाहरूको लागि हामीले राम्रो काम गऱ्यौँ।
यस्तो महिलालाई नागरिकता दिनुहुन्न भन्ने कुरा थियो होइन,
अब हेपिनु परेन, परेन। अब एउटा पुरुषको लागि रुएर हिँड्नुपर्ने महिलाले त्यो दिन चाहिँ अब अहिलेको हाम्रो भर्खर मात्र पास गरेको यो अहिले विधेयकले चाहिँ यो अन्त्य गरेको छ। अब महिलाहरू पनि उपलब्धि हो महिलाहरूको लागि चाहिँ, महिलाको स्वतन्त्रता, महिलाको हक अधिकार, समानताको लागि एउटा एक कदम अगाडि महिलाहरू गए।
यो उपलब्धि हो त्यसो भए
नेपालको महिलाहरूले एक कदम अगाडि चाहिँ आफ्नो अधिकार प्राप्त गर्यो, सम्मान पायो, समानताको एउटा अनुभूति यसले पनि गर्छ भन्ने विषय चाहिँ हो। अनि अहिले तपाईँले भन्दै गर्नुभएको पहिला त अब कुलिङ पिरियड भन्दा पनि यो सङ्घीय निजामती सेवा र सङ्घीय निजामती सेवा ऐन जस्तो सङ्घीयता लागू भएको चाहिँ अब जस्तै 72मा संविधान जारी भएपछि चाहिँ हामी संहितामा छौँ।
होइन। यो कुलिङ पिरियड सांसदहरूलाई थाहा भयो, जनतालाई थाहा छैन के हो खासमा?
तर अब संहिता कति संविधानमा व्यवस्था गरिएको तर ऐनहरू नबनिएको चाहिँ अब अवस्थामा हाम्रो अहिलेको कर्मचारी जो थायी सरकार भन्छौँ नि हामी, निजामती कर्मचारीलाई चाहिँ मन्त्री, नेता, सांसद त एउटा सीमित अवधि हुन्छ, जान्छ, त्यो एउटा प्रक्रिया र एउटा समय अवधिभित्र हुन्छ। तर निजामतीले चाहिँ जस्तो जहिलेसुकै पनि निरन्तर रूपमा चाहिँ एउटा पनि अर्को आउने जुन खालको भएको हुनाले हामीले संहितालाई कार्यान्वयन गर्ने विषय एउटा थियो। त्यो सङ्घीय निजामती ऐन त्यो हामीले चाहिँ 5-6 महिना लगाएर चाहिँ हामीले विभिन्न जोड कोणबाट चाहिँ हामीले संयुक्त समितिमा मात्रै पनि हामीले निर्धारण गर्न टुङ्गाउन नसकिसकेपछि 11 जनाको उपसमिति बनायौँ। 11 जनाको उपसमिति बनाइसकेपछि पनि त्यहाँबाट आएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन सक्लो आएन। 11 जनामा 5 जनाको चाहिँ नोट अफ डिसिसन फरक मत सहितको चाहिँ हामी समितिलाई आयो। समितिलाई आइसकेपछि फेरि हामीले यसलाई चाहिँ सहमतिको रूपमा ऐन बनाउने कुरामा विभाजित हुनुहुन्न भन्ने हाम्रो राज्य व्यवस्थामा एक खालको चाहिँ हामीले तयार गरेको छौँ, एउटा विधि तयार गरेका छौँ। कहाँ कहिलेसम्म हामीले यसलाई चाहिँ पालना गर्न सक्छौँ त्यो छुट्टै कुरा भयो। अहिलेसम्म हामीले चाहिँ असहमति हुँदाहुँदै पनि हामीले चाहिँ यसलाई सर्वसम्मत बनाउने नै प्रयास गरेका छौँ नै। यसको एउटा उदाहरण यो पनि हो। त्यसमा कस्तो भयो भने जस्तै अब विभिन्न उच्च पाँचजनाले चाहिँ 11 जनामा 5 जना उपसमितिबाट फरक लेखितै दर्ज गर्नुभयो र हामी सबैले त्यहाँ बाँड्नुभयो। त्यो अवस्थामा पनि हामीले अन्तिममा जाँदाखेरि हामीले सहमति सर्वसहमतिबाट चाहिँ पारित गरौँ भन्ने चाहिँ हाम्रो सरसल्लाह भएपछि त्यो अनुसार गऱ्यौँ। प्रक्रिया फेरि कहाँनिर भयो भने त्यहाँ अलिकति गडबड त हुँदै नै थियो। त्यहाँ प्रदेशको चाहिँ सचिव चाहिँ माथिबाट कहिलेसम्म जाने भने विधेयकमा 10 वर्ष भन्ने थियो, मैले संशोधन 2 वर्षसम्म भन्ने, कसैको संशोधन 5 वर्ष भन्ने थियो। तर त्यहाँ सहमति चाहिँ कस्तो भएको थियो भने 10 वर्ष अगाडि नै हामीले चाहिँ गर्ने भनेर चाहिँ त्यो शब्द चाहिँ थियो, तर 10 वर्षमा गर्ने भनेर चाहिँ त्यो शब्द चाहिँ त्यहाँ पनि खेल्ने ठाउँ अलिकति पाइहाल्यो होइन।
हजुर,
त्यो बाहेक भन्ने, त्यो बाहेक भन्नेको चाहिँ त्यो कुलिङ पिरियडको कुरा भयो, त्यो कुरा कुलिङ पिरियडको भयो।
बाहेक भन्ने थिएन कुलिङ पिरियडको। हजुर हजुर।
तर त्यो प्रदेश र सङ्घ बिचको कर्मचारीको समायोजन छ, त्यहाँको मुख्य त्यहाँको सचिव चाहिँ केन्द्रबाटै पठाइराख्ने भन्ने चाहिँ त्यो थियो।
ओ
तर त्यो चाहिँ 10 वर्षभित्र थियो, अनि मैले चाहिँ 2 वर्षभित्र गर्नुपर्छ। संहिता कार्यान्वयन गर्ने अधिकार हामीले संहिता भन्ने, तर अधिकार चाहिँ केन्द्रमै समाइराख्ने कुराले पनि त हुँदैन। जब दिन्छ तब त दुरुपयोग हुन्छ कि सदुपयोग हुन्छ भन्ने कुरा त तब न हुन्छ कार्यान्वयनमा गइसकेपछि। यो भएको हुनाले यस्तो यस्तो त बिग्रि नै राखेको थियो अलिअलि त। तर अस्ति हामीले के गर्यौँ भने अन्तिममा हामीले ल अब जसले जे जे भए पनि एक खालको चाहिँ सहमति कायम गरौँ र यसले नोटिफिकेसनलाई अगाडि नलैजाउँ भनेर चाहिँ हामीले विशेष तपाईँको प्रश्न कुलिङ अफ पिरियड भनेपछि त्यो चाहिँ के हो भने कर्मचारीहरू चाहिँ अवकाश पाएपछि अथवा राजीनामा दिएपछि पनि 2 वर्षसम्म चाहिँ के अरे अर्को नियुक्ति, राजनीतिक नियुक्ति, संवैधानिक नियुक्ति, हरेक खाले नियुक्ति चाहिँ गर्नु पाउने छैन भनेर भन्ने त्यसलाई नै कुलिङ अफ पिरियड, त्यसलाई चाहिँ बिचको ग्याप भनौँ न, नियुक्ति गर्न बिचमा नदिने 2 वर्ष भनेर चाहिँ हामीले सहमति गरेका थियौँ।
हजुर।
तर अब कस्तो लेखियो भने त विधेयकको धारा विधेयकको दफा 82मा चाहिँ त्यो थियो, त्यसमा चाहिँ अब 82को चाहिँ 4मा चाहिँ थपेर के थपियो भनेपछि त्यो हामीले भनेकै कुरा सेम त्यहाँ लेखियो। त लेखिसकेपछि तल्लोलाई चाहिँ काट्नुपर्ने थियो, पुरानो अर्को 4को चाहिँ अर्कोलाई काट्नुपर्ने थियो, त्यसले चाहिँ दफा मिलाएर 5मा गयो। 5मा गएर के चाहिँ निकालियो भनेपछि त्यो सरकारको स्वीकृति नलिकन भन्ने पहिला थियो, त्यसलाई चाहिँ झिक्ने भनेर त दुईवटा मात्रै शब्द मात्रै, दुई चारवटा शब्द मात्रै निकालिदियो, अरूलाई जस्ताका तस्तै पुरानै
त्यो कसले निकाल्यो त मान्यज्यू?
पहिला त्यो जस्ताका तस्तै राखिसकेपछि माथिको कुरा त काट्छ नि त, जहाँ
कसले झिको, कसले गर्यो त्यो काम त बताउनुहोस् न मान्यज्यू।
जस्तो सुकै लेखिए त पनि भन्ने हुन्छ नि, त्यसमा त फेरि त्यो निष्क्रिय हुन्छ नि त त्यसले त। त्यो चिज हो अहिले हाम्रो बहसको विषय त्यो हो। हिजो दिनभरि चाहिँ हामी अस्तिको दिन अहिले हामी चाहिँ नेपाल प्रहरी विधेयकमाथि छलफल गर्दै थियौँ, हामीले सैद्धान्तिक छलफल हाम्रो सकियो, तर हामीले चाहिँ संशोधनकर्ताहरूलाई बोलाइराखेका थियौँ, संशोधनकर्ताहरू बोलिराख्नु भएको थियो। तर अस्तिको दिन हामीले संशोधनकर्ताहरूलाई छलफल गर्न त्यो नदिएर हामी यो कुलिङ अफ पिरियडको झमेलातिर हामी फेरि फर्क्यौँ र हामीले सङ्घीय निजामती ऐन बोकेर फेरि हिँड्न हामीले थालेका छौँ। र हिजो दिनैभरि चाहिँ हामीले मुख्य सचिव, प्रधानमन्त्री कार्यालयको सचिव र कानुन मन्त्रालयको सङ्घीय मामिला मन्त्रालयको सचिव सहितको हामीले बैठक बस्यौँ। तर हामीले प्रधानमन्त्रीको तर्फबाट चाहिँ हाम्रो सूचना तथा प्रविधि मन्त्री आउनुभयो, तर त्यहाँ चाहिँ हाम्रो सङ्घीय मामिला मन्त्री आउनुपर्ने थियो, सम्बन्धित मन्त्री आउनुपर्छ।
ए
त्यो भएको हुनाले त्यहाँ अलिक हिजो अपूर्ण हाम्रो बैठक हो। तर अब कसले भनेपछि कस्तो छ भने त्यहाँ गडबड त मात्रै त होइन, त्यो शब्दको जाल यति बनाए षड्यन्त्र हो, षड्यन्त्र मात्र नभएर त्यो ऐन बनाउने माथि नेपाली
ए होइन, जवाब चाहिँ कसले दिने हो खासमा चाहिँ?
जनतामाथि चाहिँ अपराध हो।
ए
किनभने त्यो जस्ताका तस्तै हामीले लग्यौँ भने त सहसचिवदेखि माथिकोलाई चाहिँ कुलिङ पिरियड नराख्ने, नलाग्ने, त्योभन्दा तलको उपसचिवदेखि तल दैव खलासीसम्मलाई चाहिँ त्यस्तो दैव उसलाई समयलाई चाहिँ त्यो भने त यस्तो हुन्छ।
होइन, यतिको सम्मको षड्यन्त्र हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो त मान्यज्यू?
बेइमानको अगाडि के लाग्छ भन्नुहोस् त?
तपाईँहरू कहाँ झुकिनु भयो त?
यस्तो छ, झुक्किएकै होइन। जुन दिन हाम्रो सहमति भयो, सहमति भइसकेपछि अब मैले सकिसकेपछि अब चाहिँ यो लास्ट हाम्रो सहमति भयो भनिसकेपछि मैले आफैले के त्यहाँ बैठकमा सभापतिजीलाई भनेको थिएँ भने त्यो चाहिँ रेकर्डमै छ, हामी चाहिँ यो सेन्सिटिभ चिज हो यो भनेको, त्यसैले चाहिँ यो विधेयकलाई चाहिँ प्रतिवेदन बनिसकेपछि पनि अन्तिममा हामीलाई प्रतिवेदनको चाहिँ दफा दफा हामीले हेर्नुपर्छ र बुझाउनुपर्छ, अनि अन्तिममा हामीलाई बैठक राखेर मात्रै उता लाने भनेर भनेको थिएँ। सभापतिजीले र सचिवजीले चाहिँ त्यो हामीलाई दिएन।
ए
एकैचोटि चाहिँ हामीले हाम्रो प्रमुख सचेतकजीले माग्दा पनि त्यो चाहिँ नदिएपछि रात थाहा पाउने भन्ने कुरा त पछि थाहा पाइयो, जबसम्म त्यहाँ दर्ता गऱ्यौँ हामीले त हाम्रो कुलिङ पिरियड पऱ्यो भनेर हामीले त त्यहाँ अब हामी प्रतिपक्ष भएर हामीले मौन समर्थन गऱ्यौँ, त्यहाँ अब ताली रह्यो साथीहरूले बोले त्यहाँ है, अनि ठिक छ हामीले यो ल्यायौँ भन्ने कुरा त, तर त्यहाँ चाहिँ खुस्काइसकेको रहेछ, त्यहाँ बाटोमै खुस्किसकेपछि।
कहिले थाहा पाउनुभयो त त्यसो भए? होइन, आपत्ति चाहिँ किन तपाईँहरूको? यो कुलिङ पिरियडको सन्दर्भ आपत्ति किन?
तर यस्तो यस्तो छ, आपत्ति भनेको यस्तो हो नि त, जस्तै विज्ञहरू चाहिँ विभिन्न जिन्दगीभरि आफ्नो विज्ञता हासिल गरेर बाहिर त्यतिकै बसेका छन्।
रिसर्च गर्दै पढ्दै बसेका छन्। तर 30औँ वर्ष चाहिँ सरकारी सेवा सुविधा लिएर चाहिँ उहाँहरू बस्नुहुन्छ। फेरि 2 वर्ष पनि बस्नु नसकेर फेरि नियुक्ति खाने, भर्खर मात्रै पनि 2-3 महिना अगाडि पनि भइसकेको छ नियुक्ति, सचिवबाट रिटायर भएको, फेरि भर्खर पनि भएको छ। किन यसो गर्नुपर्ने त? आफ्नो लाइफ पनि के अरे परिवारसँग बस्ने सबै ऊ पनि हुने भयो, त्यसमा कनेक्सन र स्वार्थ यहाँ सुन्नुहोस् न, स्वार्थ यहाँ सुन्नुहोस् न, स्वार्थ यस्तो हुन्छ, यहाँ सुन्नुहोस्, स्वार्थ बाजेको स्वार्थ यस्तो हुन्छ।
होइन, स्वार्थ कसको? स्वार्थ कसको देखियो त? मान्यज्यूहरूको हो कि कर्मचारीहरूको, सरकारको हो कि कसको स्वार्थ? मन्त्रीको हो कि?
माननीयहरू त कस्तो हुन्छ भने ऐन बनाउने कुरा हो, कुनै स्वार्थ त्यसमा हुने कुरा भएन।
हजुर।
तर जसको लागि कुलिङ अफ the period भनेर हामीले राख्न खोजेका थियौँ, उहाँहरूको स्वार्थ कसरी बाजिन्छ भनिसकेपछि जस्तै आज राजीनामा दिएर अथवा तपाईँ अवकाश भएर जानुभएर फेरि भोलि नै अर्को के अरे नियुक्ति पाउनुभयो भने त तपाईँले कुनै राज्य र मुलुकको लागि अहितको काम गर्नुभएको रहेछ भने त प्रभावित हुन्छ नि त।
हो हो हो।
त्यसमाथि के अरे एक वर्षभित्र त त्यहाँनिर छानबिन हुने कुरा भयो, त्यहाँ हेर्ने कुरा भयो, गल्ती गरेको थियो कि थिएन भनेर चाहिँ हेर्ने विषयहरू हुन्छ नि त। तपाईँ नै त्यहाँ फेरि भइसकेपछि कसरी तपाईँले गर्नुहुन्छ त आफ्नो बारेमा छानबिन? तपाईँ सत्तामै भइसकेपछि त त्यो भएको हुनाले मुलुकलाई यसले चाहिँ घाटा बनाउँछ, मुलुकको लागि हो त हामीले गरिराखेको त। त्यसैले हामीले यो विषय राख्नलाई हामीले यो लडाइँ लड्यौँ, यति गऱ्यौँ। तर अब यो चाहिँ मैले हिजो बोल्ने बेला पनि त्यहाँ भनेको छु के अरे यो चाहिँ एउटा उहाँहरूले सभापति र सचिवले कै मात्रै चाहिँ ले चाहिँ होइन, यो मैले माथिबाटै सेटी छ सब यस्तो छ, यस्तो छ कुरा, यस्तो
तर बेजोड सभापति र सचिवको लागि त आक्रोश पो थियो, राजीनामासम्मको कुरा चल्यो हो। तपाईँले माओवादीले त्यही माग्छ
मेरो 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 यस्तो छ। माओवादीको एकजना समितिभन्दा बाहिरको हाम्रो मान्यज्यूले चाहिँ राजीनामा गर्नुपर्छ नैतिकताको हिसाबले भन्ने कुरा वास्तवमा भन्ने हो भने नैतिकताको हिसाबले हुने थियो भने त गृहमन्त्रीले अस्ति राजीनामा दिइसक्नुहुन्थ्यो नि त।
हो।
त्यत्रो चाहिँ दिनमा 75 दिनमा भिजिट भिसाको के अरे सवाल दिनमा 50 लाख चाहिँदेखि लिएर 3 करोडसम्म लिएको थियो भनेर आइरहेको छ त।
बेजोड भिसा हेर्नु त
नैतिकता भन्ने कुरा त अरूलाई पढाउनु सजिलो रहेछ नि त, नैतिकता पालना गर्नु त गाह्रो रहेछ नि त।
हो,
हाम्रो गृहमन्त्रीज्यूले नत्र नैतिकताको हिसाब मात्र कुरा गर्ने हो भने त अस्ति राजीनामा दिइसक्नु पर्थ्यो, तर खोइ त। त्यसैले मैले पनि यसपालि हामी माओवादीले सिङ्गो पार्टीले चाहिँ यो कुलिङ पिरियड जसरी पनि राख्नुपर्छ यो के अरे, तर राजीनामा भनेको भोलि खोज अनुसन्धान गर्नुपर्छ। यसको चाहिँ छानबिन हामीले हिजो के निर्णय गरेका छौँ भने सभामुखले अनुरोध गरेर चाहिँ यसको लागि उमा पनि रहेछ अलिकति चाहिँ सभामुखले पनि अनुसाङ्गिकहरू मिलाउने चाहिँ दफा क्रमगतहरू मिलाउनेमा चाहिँ त्यहाँ सभामुखले पनि त्यो मिलाउन सक्नुहुने ठाउँ चाहिँ रहेछ।
उहाँको त्रुटि देखियो। ए सच्याउन
तर सभामुखजीले अस्तिको दिन साथीहरू जानुभयो के अरे उमा सभामुखज्यूकोमा यो के गर्ने हो भनेर चाहिँ सभापतिज्यूको नेतृत्वमा गयो। हामी गएनौँ, माओवादी गएनौँ। माओवादी किन गएनौँ?
अनि को कोमा चाहिँ छानबिन हुनुपर्छ त्यसो भए?
माओवादी किन गएनौँ? माओवादी किन गएनौँ भन्नुहोस् न।
राजीनामाका कुरा पछिको कुरा भयो, दोस्रो चरणको होइन, छानबिन चाहिँ को को माथि हुनुपर्छ त्यसो भए?
माओवादी दोस्रो यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ कुरा। ठ्याक्कै मैले तपाईँलाई यही यसले चाहिँ छानबिन हुनुपर्छ, यसले गल्ती गर्यो भन्ने ठाउँमा छैन, कोही पनि छैन। किनभने एउटाले अर्कोलाई दोष थुपारिरहेको छ।
हो
जस्तै सङ्घीय मामिला मन्त्रीजी राजकुमार गुप्ताले अस्तिको दिनकै एउटा टेलिभिजनमा फोन मार्फत भन्दै हुनुहुन्थ्यो, यो चाहिँ सभापति र के अरे सचिवले चाहिँ गद्दार गर्यो, मलाई झुक्कायो या आउँ भन्दै हुनुहुन्थ्यो।
हो छ छ हो, त्यो बोलेको मैले पनि सुनेको छु।
त्यो रेकर्ड छँदैछ एउटा टेलिभिजनमा, होइन?
छ हजुर।
सुन्नु भएको छ, सभापतिले पनि बोल्नुभयो। तर फेरि यतापट्टि के अरे सभापतिजीहरूसँग हिजो हामी त बस्यौँ, हिजो मन्त्रीजी त आउनु भएन, उहाँको के के काम थियो अरे उता जिल्लामा भनेर आउनु भएन। तर त्यहाँनिर चाहिँ मन्त्रीजीले नै कतै बिचमा भन्ने पनि छ, उहाँहरू बिचमा हानथाप छ। हामी त माओवादी केन्द्र त कुलिङ पिरियड जसरी हुनुपर्छ, यो मुलुकले चाहिँ सुशासन पाउनुपर्छ भन्ने, न्याय पाउनुपर्छ, सुशासन पाउनुपर्छ भन्ने पक्षको हुनाले हाम्रो कुनै स्वार्थभन्दा पनि हामीले चाहिँ यसलाई कुलिङ पिरियड भनेको जसरी पनि राख्नुपर्छ भन्ने भएको हुनाले राजीनामा दोस्रो हो। राजीनामा दिन लगायो भने त त्यो अहिलेको व्यवहारिक हुन्छ नि, त्यसलाई कहिले चाहिँ छलफल गर्नु पर्यो, दलहरू बिचमा छलफल पर्यो, अर्को व्यक्ति त्यस्तै आउन सक्छ फेरि, होइन, चलखेल हुनसक्छ, नाममा बदमासी हुनसक्छ।
फेरि अर्को व्यक्ति पनि त्यस्तै आउन सक्ला, चलखेल हुन सक्ला, कुलिङ पिरियडको नाममा बदमासी हुन सक्ला।
हाम्रो चाहिँ माओवादीको विशेष गरेर राजीनामा भन्ने कुरा चाहिँ दोस्रो हो। पहिलो चाहिँ छानबिन, पहिलो चाहिँ ऐन बन्नु पर्यो।
हजुर
ऐन बन्ने प्रक्रिया के के हो होइन। त्यो भएको हुनाले अस्ति अब जस्तै उहाँहरू जानुभयो सभामुखज्यूकोमा, सभापतिको नेतृत्वमा हामी माओवादीका हामी सांसदहरू गएनौँ, प्रमुख सचेतक हामी त्यहीँ बस्यौँ, बैठक हलमै बस्यौँ। किनभने बिगारिसकेको छ त्यहाँ, अनि त्यहाँ के गर्न जाने हो कि नाटक देखाउन जाने, त्यो भएको हामी गएनौँ, उहाँहरू जानुभयो होइन।
ए नाटक देखाए।
अब नाटक शब्द चाहिँ नभनौँ, फेरि बिगार्ने ए होइन, यस्तो यस्तो त्यो चाहिँ यसो छ, त्यस्तो होइन, नाटक त्यस्तो छैन।
अनि अहिले सांसदहरू त एकमत देख्यो नि त कुलिङ पिरियडको सन्दर्भमा, यो के हो, नाटक हो?
तर अब कसै कसैले चाहिँ त्यहाँ हामीले आम नेपाली नागरिकले हाम्रो पार्टीले शङ्काको घेराहरू धेरै देखाएको छ। तर मैले यहाँबाट तपाईँको मुखबाट भन्दिनँ म, तर हामीले चाहिँ हिजो के गरेका छौँ भने हाम्रो समितिले अब संसदीय छानबिन समिति गठन गर्नु। अस्तिको दिन केही माननीयहरूले यहीँबाट चाहिँ छानबिन समिति बनाऊ भन्दै हुनुहुन्थ्यो। सभापतिमाथि पनि छानबिन गर्नु छ, किनभने मन्त्रीज्यूले सभापति र सचिवलाई नै केही दोष हो भनेर चाहिँ के अरे पत्रिकामा, जस्तै हिजो मलाई लाग्छ नयाँ पत्रिका कि नागरिकमा हो, त्यो उहाँलाई आएको छ होइन, सभापति र सचिवले हो, उहाँले गर्दा झुक्काएको मलाई भनेर भनिसकेपछि सभापतिज्यूलाई पनि आइसक्यो, औँला ठडिसकेपछि उहाँमाथि पनि छानबिन गर्ने भनेपछि त्यो समिति उहाँको अन्डरको समितिले त छानबिन गर्न सक्दैन नि।
पोल्नु भएको छ। ओ हो, अच्छा।
अस्तिको दिन हामीले त्यो रोक्यौँ। तर हिजो हामीले के निर्णय गरेर सभामुखलाई बुझाएको छौँ भने ऐन पहिला बन्नु पर्यो। ऐन बन्नको लागि कहाँ कहाँ छ त सम्भावनाहरू होइन, वैधानिक सम्भावनाहरू नियमावलीले कहाँ चाहिँ दिन्छ भन्दा केही अनुसाङ्गिक मिलाउने भन्ने त सभामुखसँग पनि हुँदो रहेछ, एउटा दफामा छ। तर त्यो चाहिँ अस्तिको दिन जानुभयो के अरे साथीहरू सभापतिजीहरू, तर दुई दिन रोक्छौँ भनेर चाहिँ भन्नुभएको छ भनेर हामीलाई सुनाउनु भयो समितिको हलमा। तर फेरि एकैछिनमा चाहिँ आधी घन्टा नबित्दै राष्ट्रिय सभामा पठाइसक्नुभयो। यो त भइरहेको छ, खिचडी त पाकेको छ नि त, एउटैको मात्रै होइन भन्ने त यहाँबाट पनि देखिन्छ नि त।
ए
हामी त गएनौँ सभामुख।
तर सबै सांसदहरू कराउनु भएको छ नि त फेरि, चर्काचर्की परेको छ, झन्डै हाताताल भएन।
यसो छ कुरा, कराउनु यसो छ कुरा, जस्तै अब यसो छ नि, जसको के उसकै के, जसकै के उसकै स्वर भने जस्तो पनि यहाँ जस्तो देख्छौँ कि अब यहाँ तपाईँहरूले त त्यहाँ प्रत्यक्ष हेर्नुभयो कि हेर्ने, हामी त्यहाँ समिति त्यो पनि देख्छौँ, तर हामीलाई शङ्का लागिरहेको छ, त्यसमा अब जोडिएको छ।
हेर्नुहोस् त, तपाईँ पनि मान्यज्यू हो। ए
मैले त हिजो भने, मैले बोल्दै मैले के भनिरहेको छु भने यो चाहिँ सभापति र मन्त्रीजीले लगाए जस्तै आरोप लगाए हो कि वास्तविकता हो कि भोलि छानबिन हुन्छ। संसदीय छानबिन गठन गर्नको लागि हाम्रो चिठी हिजो निर्णय भएको छ र चिठी गएको छ। अनि अर्को चाहिँ यसलाई चाहिँ मिलाउने प्रक्रिया चाहिँ अब के हो त, राष्ट्रिय सभाबाट अथवा केबाट आनुषङ्गिक मिलाएर हुन्छ कि राष्ट्रिय सभा सच्याउने दुईवटा बुँदामा हामीले हिजो निर्णय गरेका छौँ।
सच्याउनेको कुरा पनि आछ। ओ
हाम्रो हिजोको बैठकले, राज्य व्यवस्था सुशासन समितिको बैठकले हिजो दुईवटा विषय चाहिँ निर्णय गरेर सभामुखलाई बुझाएको छौँ। त्यो भएको हुनाले पहिलो बन्ने भनेको ऐन कसरी बन्न अवरोध भएको छ त्यसलाई चाहिँ कसरी खुलाउने हो, ऐन बन्नु पर्यो, त्यो एउटा पहिलो पक्ष हुन्छ।
हजुर।
त्यसपछि छानबिन समिति कसले गद्दार गर्यो, कसले षड्यन्त्र गर्यो त, यो त निस्किन्छ नि त, निस्किनु त ढिलो छिटो हो, निस्किन्छ। यो विषय चाहिँ हामीले छानबिन न्यायिक छानबिन समितिभन्दा हामीले चाहिँ संसदीय छानबिन छ, यस्तो छ, यस्तो छ, यस्तो संसदीय यस्तो छ पर्छ, तर हामीले प्रयास गर्ने हो, प्रयास गर्ने हो, नत्र भने खायो भनेर के डर, पल्क्यो भने डर, हाम्रो नेपाली उखान छ नि, हो त्यसो हुन्छ।
त्यो छानबिन समितिले गर्न सक्ला काम? विगतमा यस्ता समिति कति बने केही गर्न सकेनन्, हेर्नुहोस् त अलपत्र परेका छन्।
यदि यसलाई चाहिँ यो जुन षड्यन्त्र भएको छ, यो बेइमान भएको छ, अपराध भएको छ नेपाली जनतामाथि ऐन बनाउने कुरामा, योलाई यत्तिकै छोड्यो भने वास्तवमा भन्यो भने मैले भन्छु कि मुलुकले चाहिँ अगाडि बढ्न सक्दैन। किनभने अनि अरू एउटा कुरा त मुलुक अगाडि बढ्न सक्दैन, अर्को कुरा सांसदहरूले ऐन नै बनाउँदैन त अरूले बनाउने भयो नि त ऐन त है। देख्नु भएको छ तपाईँले, देउसे भैलो खेलेर चाहिँ हिँडिराख्नु भएको थियो होइन, अनि को को भन्ने कुरा पनि थाहा छँदैछ, छर्लङ्गै छ।
छर्लङ्ग छ।
हिजो उहाँहरूसहितकै हामी बैठक बस्या हो होइन।
ए
त्यो भएको हुनाले सांसदहरूलाई ऐन बनाउने, मैले भन्छु सांसदहरूलाई ऐन बनाउने
अब यो केसलाई, यो घटनालाई ढाकछोप गर्ने सम्भावना लुकाउने सम्भावना छ कि छैन?
ऐन यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ कुरा, यसमा चाहिँ सांसदहरूलाई ऐन बनाउने अधिकारभन्दा बाहिर राख्नु हुँदैन र यसलाई चाहिँ हामीले छोडिदियौँ भने सांसदहरू एउटा पङ्गु जस्तो रूपमा मात्रै हुन्छ, यो हुनु हुँदैन। यो मुलुकको लागि चाहिँ दुर्घटना हो भन्छु, ऐतिहासिक दुर्घटना हो यो, यो यदि हामीले सच्याउन सकिएन भने। अनि अर्को कुरा चाहिँ
होइन, सबै सांसदहरूलाई कस्तो थाहा नभएको यतिसम्मको चलखेल हुँदा पनि?
यस्तो कुरा, यहाँ सुन्नुहोस् न, हामी राजनीतिक गर्ने मान्छे, राजनीतिक कर्मी, हामीले भनेको राजनीतिक सहमति सैद्धान्तिक रूपमा हामीले विषयवस्तु चाहिँ लागिसकेपछि मिलाउने भनेको त हाम्रो सचिवालय, अहिले पहिला सहसचिव हुनुहुन्थ्यो, अहिले सचिवमा बढाउनु भएको छ। उहाँसहितको कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय हो। विशेष गरेर अहिले यसमा चाहिँ ऐन बनाउने भन्दा कानुन मन्त्रालय, कानुन मन्त्रालयको कुरा, कानुन मन्त्रालयको सबैलाई थाहै दिएको होइन नि त।
होइन, सबै सांसदहरूले, सबै दलका सांसद हामीलाई थाहा छैन भन्छन् के?
त्यहाँ चाहिँ ग्रुप कोटिम भन्ने सुन्नु भएको छ नि त होइन?
कोटिङ
कोटिम हो क्या? कोटिमले दुईटा पार्टीको, हाम्रो पार्टीलाई राखिएन त्यहाँ, हाम्रो पार्टीको प्रमुख सचेतक हाम्रो पार्टीको सचिव हो हितराज पाण्डे हुनुहुन्थ्यो, तर उहाँलाई सल्लाह गरिएको छैन।
हितराज पाण्डे हुनुहुन्थ्यो होइन? ए
त्यहाँनिर चाहिँ हाम्रो दुईटा पार्टीको चाहिँ बाट चाहिँ एक एकजना राखिएको छ, अनि हाम्रो सचिवालय छ, अनि कानुन मन्त्रालय भन्ने छ। खोजबिन हुनुपर्छ, सानोतिनो उसले हुँदैन, न्यायिक छानबिन समितिले हुँदैन कि संसदीय छानबिन समिति हुनुपर्छ, किनभने त्यहाँ सभामुख हुनुहुन्छ होइन, हाम्रो राष्ट्रिय सभासँग जोडिएको छ।
हजुर।
त्यो भएको हुनाले संसदीय छानबिन समिति बनाएर कसले गरे हो यो चाहिँ दण्डित गर्नै पर्छ, सानोतिनो दण्डले पनि हुँदैन, यसलाई चाहिँ रोक्नुपर्छ। हामी प्रयासरत छ, हाम्रो पार्टी प्रयासरत छ।
अहिले त व्यापकमा हो हल्ला भएको छ होइन, कतै यो हो हल्ला चाहिँ केही समय फेरि अब हुन्छ नि हराउने हो कि सुनसान हुने हो कि मिलोमतो हुने हो कि?
यस्तो हुन्छ। अब यस्तो छ कुरा, हामीले मात्रै यो त पहिलो त तपाईँले अलिकति पछाडि पनि फर्केर कुरा गर्नुपर्ने हुन्छ। यो हामीले पास त्यो जोडतोडले गर्दाखेरि हामीले पास त्यहाँबाट सर्वसम्मतले हाम्रो आफ्नो असहमतिहरूलाई पनि फर्काएर चाहिँ सर्वसम्मतिले गऱ्यौँ। तर त्यहाँ पेस दर्ता भयो, सभापतिजीले दर्ता 1 गते गर्नुभयो, अनि 3 गते चाहिँ प्रतिवेदन सभापतिले चाहिँ संसदमा पेस गर्नुपर्ने हुन्छ। त्यसपछि कार्यतालिकाले चाहिँ पारित गर्ने प्रक्रियातिर कार्यतालिका जानुपर्ने, कार्यतालिकामा हालिँदैन। हेर्नुहोस्, कार्यतालिकामा हालिँदैन।
अब कानुन बनाउने मान्यज्यूहरू त बदमास गर्न लाग्नु भएछ होइन त?
यस्तो छ कुरा यहाँ बदमास, यस्तो छ होइन, यस्तो छ कुरा।
यो त सबै मान्यज्यूमाथि प्रश्न उठ्यो नि त।
जस्तै म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य 27 जना मध्ये एक हो भने नैतिक हिसाबले त मैले पनि त म पनि चुकेँ नि त।
ओ ओ ओ
तर त्यो चुक्नु त मेरो व्यक्तिगत मेरो उ त छैन, सैद्धान्तिक रूपमा त म चुकेँ, तर व्यवहारिक रूपमा त मैले माग गरेको प्रतिवेदन बनिसकेपछि एकपटक त्यहाँ पठाउनु दर्ता गर्नुभन्दा अगाडि हामीलाई बुदागत रूपमा चाहिँ चाहिन्छ, ब्रिफिङ चाहिन्छ र हामीलाई क्लियर हुनुपर्छ है।
ओ
हामीले हेरिसकेपछि मात्रै तपाईँले त्यहाँ दर्ता गर्ने भने त सभापतिजीले दिनु भएन, सभापति र सचिवजीले त्यो कुराहरूमा चाहिँ हामीलाई अवसर दिनु भएन।
ए
माग्ने म छु त्यो बैठक माग्ने। अर्को कुरा हिजो अनिता देवी माननीयजीले चाहिँ दुर्गा माननीयज्यू र मैले चाहिँ त्यहाँ हामीले माग गरेको थियौँ, त्यो दिनु भएन भनेर चाहिँ त्यहाँ हिजो पनि रेकर्ड भएको छ होइन।
प्रश्न भन्नुभएको छ। हजुर,
त्यो भएको हुनाले नैतिक रूपमा भन्ने हो भने म आफू पनि मुछिएँ नि त, त्यहाँको सांसद त्यहाँको सदस्य हो मुछिएँ, तर प्रश्न उठ्यो नि त, स्वाभाविक हो, स्वाभाविक हो।
हो हो, सबैलाई प्रश्न उठेको छ। हेर्नुहोस् त, एउटा मान्नेले गल्ती गर्दा सबै मान्ने माथि त एउटा
एउटाले गल्ती एउटाले मात्रै त गरेको छैन, यो त एउटा सञ्जाल हो यो होइन, सञ्जाल हो यो, एउटाको मात्रै इन्ट्रेस्टले यो हुँदैन।
छ है, सञ्जाल छ।
मैले त भन्यो सभापतिजी र हाम्रो सचिवज्यूलाई, तपाईँहरू मुखडा हुनुभयो मैले भने के प्रयोग हुनुभयो भनेर मेरो अन्तिममा चाहिँ मेरो शब्दै त्यही छ, प्रयोग हुनुभयो तपाईँहरू भने मैले होइन।
ए प्रयोग भए
अनि मन्त्रीजीले चाहिँ सभापति र सचिवजीले चाहिँ बदमास गरी यहाँ हो भनेर चाहिँ टेलिभिजनमा भनिराख्नु भएको छ भने मैले यति त भन्नै पऱ्यो नि होइन, किनभने मुखडा हुनुभयो तपाईँहरू चाहिँ अरूले प्रयोग भयो तपाईँहरूलाई मैले हिजो बोलेको छु, त्यो रेकर्ड छ होइन।
त्यो लेभलको मान्छेलाई प्रयोग गर्ने कस्तो प्रयोग गर्छु भने हुने कस्तो के
यहाँ सुन्नुहोस् न, त्यो लेभल भनेपछि त त्योभन्दा माथि फेरि लेभल पार्टीको लेभल छ, अध्यक्ष छ, सभापति छ नि त होइन।
छ।
त्यो भएको हुनाले यो चाहिँ सानोतिनो हाम्रो काम यस्तो छ कुरा, यस्तो छ कुरा।
पद प्रतिष्ठाले काम गरेन भन्न खोजेँ क्या मैले, त्यो पनि भुले मान्छेले होइन, लोभमा फसे।
त्यो चाहिँ कस्तो हो भने लोभमा फस्यो कि त्योभन्दा पनि प्रेसरमा हो भनेको चाहिँ कतै सुनिरहेको छु मैले।
ए यो प्रेसरमा भएको यो गतिविधि।
त्यो प्रेसर भन्ने के प्रेसर, अब के गर्ने भन्ने तपाईँको क्वेसनमा चाहिँ सरकार, यसमा सरकारको भूमिका आवश्यक छ। मैले भनेको छु यो बैठक अब नबसौँ, 20 गते प्रधानमन्त्रीज्यू स्पेनबाट आउनुहुन्छ, त्यसपछि हामी बैठक बस्नुपर्छ भनेको छु मैले। अब एमाले मान्यज्यूहरूले त सभापतिको अब सभापति पनि बसिँदैन भन्नुभएको छ, त्यो छुट्टै पाटो हो, हेरौँ होइन। तर सरकारले चाह्यो भने हुनसक्छ। सरकारले चाहिँ के चाहन्छ त? अब सरकारले हामीले मात्रै कराएर त हामी विशेष गरेर सानो सानो दल भनौँ, प्रतिपक्ष दल हामीहरूले मात्रै कराएर त यो त हुँदैन। ठुलो धेरै सांसद भएको दुईवटा दल चाहिँ एक ठाउँमा हुनुभयो भने त, तर एक ठाउँमा हुनुहुन्न। काङ्ग्रेसको माननीयज्यूहरूले धेरै हृदयबाट नै उहाँहरूले बोल्नु भएको छ, भन्नुभएको छ, बैठकमै हिजो बैठकमै भन्नुभएको छ, छोड्नुहुन्न भन्नुभएको छ।
हो, उहाँले बोल्नु भएको छ, केन्द्रीय कमिटीको बैठकमै भन्नुभएको छ, उहाँहरूले गल्ती गर्लाई छोड्नुहुन्न भन्नुभएको छ।
आज पनि उहाँको केन्द्रीय कमिटीको निरन्तर छ, हामी बोल्छौँ भन्नुभएको छ, बोलिराख्नु भएको छ। तर अब सरकारको नेतृत्व गर्नुभएको प्रधानमन्त्रीज्यूले चाहनुभयो भने सच्चिनु सक्छ, सच्चिने ठाउँ छ।
ए
अनुसाङ्गिक मिलाउनेमा हाम्रो संसद सञ्चालन गर्ने हाम्रो नियमावली छ, नियमावलीमा पनि रहेछ।
हजुर,
त्यो भएको हुनाले दफा 134 कतिमा छ, सच्याउने ठाउँ छ।
सच्याउन ठिक छ।
त्यो भएको हुनाले सरकारले चाहन्छ चाहँदैन, सरकारभन्दा पनि
अब अहिलेसम्म मान्यज्यू तपाईँले प्रेसर दिनु पर्यो नि सच्याउनको लागि, सुध्रिनको लागि।
प्रेसर यस्तो छ। हाम्रो त सबभन्दा यो चाहिँ हाम्रै बलले विशेष र नेपाली काङ्ग्रेस र अन्य हाम्रो यसको साथी के अरे माननीयज्यूहरूले गर्दाखेरि हामीले यो गरेको हो। तर अब यसमा तुहाउने काम दुधको दुध पानीको पानी चाहिँ गर्ने चाहिँ छानबिन समिति, संसदीय छानबिन समिति बनाउनुलाई कति इच्छा शक्ति राख्नुहुन्छ त हाम्रो प्रधानमन्त्रीज्यूले, त्यसमा भर पर्छ। उहाँले चाहनुभयो भने अझै ऐन बन्दाखेरि कुलिङ पिरियड रहने ठाउँ छ, बाँकी छ। हामी प्रयासमा छौँ। नेपाली जनताले चाहिँ माओवादीप्रतिको विश्वास गर्नुपर्यो। हामीले कुनै एउटा बिना स्वार्थले मुलुकको लागि, मुलुकको हितको लागि आम नागरिक र तल्लो लेभलको कर्मचारीहरूको विरुद्धमा चाहिँ अहिले आयो। हामीले गर्नु खोजेको अर्कै, बनाइदियो अर्कै। त्यो भएको हुनाले यी विषयमा चाहिँ हामीलाई विश्वास गर्नुहोस्। हामी लडिरहेका छौँ। हामी प्रधानमन्त्रीज्यूले चाहनुभयो भने यो चाहिँ सम्भावना अझै ऐन बन्ने सम्भावना चाहिँ बिग्रिसकेको चाहिँ छैन। विधिमा अझै पनि हामीले टेकेर अगाडि बढ्ने ठाउँ छ।
अहिलेसम्म कतिवटा ऐन कानुन पारित गर्नु?
हामीले पारित यस्तो छ कुरा, जस्तै अब हाम्रो चाहिँ कति चाहिँ हामीले चारवटा चाहिँ हामीले लाग्छ राज्य व्यवस्थाबाट गऱ्यौँ, ऐनहरू पारित हुने, दफर छलफल गर्ने, अलिकति चलाउने छोड्ने यो प्रक्रियाहरू त छँदै नै छ।
ओ
तर हामीले टोटलमा चाहिँ अब हाम्रो यो अधिवेशन हामीले अधिवेशन यो हाम्रो अहिले छैटौँ अधिवेशन चलिरहेको छ।
टुङ्गोमा कुन कुन पुग्यो?
यो अधिवेशन चलिसके अन्त्य हुने बेलामा चाहिँ हामीले भइसकेपछि कतिवटा ऐनहरू चाहिँ हामीले सबै टोटल समिति 10वटा समितिबाट चाहिँ कतिवटा ऐनहरू गऱ्यौँ भन्ने कुरा त्यति बेला हामीले चाहिँ अब निर्कल गर्ने कुरा भएर हामी फेरि सातौँ अधिवेशनमा हामी जान्छौँ। यो भएको हुनाले हामीले सबभन्दा चाहिँ हामी सांसदहरूलाई नै बदनाम गर्ने जुन खालको चाहिँ काम गरेको छ यो चाहिँ रोक्नुपर्छ।
यो त आज उठ्यो नि, प्रतिष्ठामाथि गम्भीर प्रश्न ठडेछ नि।
उठ्यो हाम्रो क्षमतामाथि प्रश्न उठ्यो, मैले गरौँ नगरौँ, अर्को मान्यज्यूले गरोस् नगरोस्, तर हामीमाथि पनि प्रश्न उठाउने ठाउँ त रह्यो नि त।
हेर्नुहोस् त, कानुन नियम कानुन बनाउने मान्छे हो।
तर जस्तै तपाईँहरूले जसरी यसरी प्रश्नहरू जो गर्नुभयो, जनताले बुझ्नुपर्छ कि पानीमाथिको ओभानो को भइरहेको रहेछ, भिजेर पनि ओभानो को हुँदैछ र पानीमा भिजेकै थिएन भनेर को हुँदो रहेछ, यो चाहिँ प्रश्न हुनुपर्छ। यसको लागि चाहिँ मैले तिनवटा
तर सुनपानी छर्केर चोख्याउनु चाहिँ भएन के?
हुँदैन यो चाहिँ। यसमा चाहिँ मेन अब ऐन बन्नै पर्ने ठाउँ चाहिँ कहाँ छ भने प्रधानमन्त्रीज्यूले कति इच्छा शक्ति व्यक्त गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यो भएको हुनाले बिग्रिसकेको छैन।
एमालेको सांसद त खरो बोल्नु भएको छ त,
खरो त बोल्नु भएको छ, तर अब जस्तै अब यता यहाँ सुन्नु होला, मैले मात्रै शङ्का गर्ने कुरा भएन, सभापतिज्यूले नै भनिराख्नु भएको छ कि उहाँले यसो यस्तो भन्नुभयो भनेर चाहिँ बिचमा कहाँ मन्त्रालयमा भेटेर अनि के अरे के के हो के के त्यो कुराहरू पनि छन्।
शङ्का छ तपाईँलाई उहाँहरूमाथि पनि?
मैले यहाँबाट मेरो मुखबाट मैले यहाँ भन्न चाहन्न। भोलि छानबिन समिति हामीले माग गरिसकेपछि छानबिनबाटै आउनेछ प्रष्ट रूपमा चाहिँ यसको दोषी को हो र यसलाई चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जबसम्म गर्नुपर्छ।
ठिक छ मान्यज्यू, अब तपाईँले पटक पटक सभामुखको भूमिका पनि निर्वाह गर्नुभएको छ।
हजुर हजुर
हामीले 59 घरती मगर पनि पायौँ होइन, नेकपा माओवादी पार्टी। यो भूमिका छ नि, तपाईँले किन पाउनुभयो, कसरी पाउनुभयो, तपाईँ मान्य हुनुहुन्छ?
यस्तो धन्यवाद। यसको लागि चाहिँ मलाई पनि यो अलिक राम्रो एक खालको चाहिँ अनुभव, नयाँ खालको अनुभव। सबै 275 जना सांसदहरूले यो अवसर पाउँदैन। त्यस्तैमा कस्तो हुन्छ यस्तो यस्तो कुरा, यस्तो भएको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँको नियमावलीमा चाहिँ जस्तै सभामुख के अरे हुनुहुन्छ, सभामुख नभएको बेला चाहिँ उपसभामुख भन्ने हुन्छ।
तपाईँले नि किन पाउनुभयो भन्दैछु के म?
तर लामो सदन चाहिँ 5-7 घन्टा चलाइराख्नुको लागि त त्यो ठाउँ यस्तो अनुशासित ठाउँ हो कि बस्न गाह्रो हुन्छ होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ उहाँहरूलाई आलो पालो गर्नुपर्ने हुन्छ। आलो पालो गर्दाखेरि त्यसमा के विधि भनेपछि चाहिँ दलहरूबाट चाहिँ त्यसको लागि सभाको अध्यक्ष गर्ने भनेर चाहिँ प्रत्येक अधिवेशनमा नामहरू जाने रहेछ। त्यसमा अब जतिजना सांसदहरू छ, जस्तै अब 2जना धेरै सांसद भएकोमा 3जनासम्म छ, अनि अलि हाम्रो थोरै हुनेमा 1जना हुँदो रहेछ। त्यसमा चाहिँ मेरो चौथो अधिवेशनमा पनि मेरो नाम गएको थियो, त्यहाँ जाने अवसर भएन। त्यसपछि फेरि पाँचौँ अधिवेशनमा पनि फेरि मेरो नाम गयो, पार्टीबाट सिफारिस भयो, दलबाट भनौँ न, दलबाट गयो त्यहाँ।
हजुर हजुर,
त्यति बेला पनि अवसर मिलेन। अहिले छैटौँ अधिवेशनको बेला चाहिँ मलाई अवसर जुन मिल्यो, मैले 3 पटक गरेँ। अहिले लामो चल्यो भने अझै पनि छैटौँ अधिवेशनभरि चाहिँ मै हुन्छु। त्यो भएको हुनाले मलाई चाहिँ एकदम राम्रो अनुभव लाग्यो। त्यो चाहिँ सबै सांसद सबै चाहिँ सभामुखको ठाउँमा जाने चाहिँ ठाउँ हुँदैन, मेरो लागि त्यो अवसर हो र मलाई चाहिँ एकदम खुसी अनुभूति भएको छ।
त्यति सहज छैन त्यो भूमिका पाएको अवसर तपाईँले निर्धक्क तरिकाले, निर्वाह निष्पक्ष तरिकाले कतिपय होइन त्यो सभामुखको माथि पनि प्रश्न उठ्छ नि त।
एकदम एकदम मलाई एकदम निर्धक्क, एकदम निष्पक्ष कन्फिडेन्स सहितको मलाई चाहिँ त्यहाँ चाहिँ आनन्दको अनुभूति भयो। त्यो सबैले पाउँदैन, सबै सांसदहरूले त्यहाँ जाने भूमिका पाउनुहुन्न, किनभने त्यो चाहिँ अब दलबाट एउटा अधिवेशनमा सानो दल महिला, अझ महिलालाई चाहिँ कमै चाहिँ अवसरहरू दिने पनि हाम्रो चलन छँदैछ।
त्यसमा पनि महिलाले अलिक कमै पाउँछन् होइन, त्यो रीतिरिवाज छ क्या, परम्परा।
मन्त्री परिषदमा पनि जस्तै अब हामी सांसदहरू गर्दा एक 33% हुन्छौँ भने कम्तीमा पनि 33% त ठ्याक्कै नापेर 33% भन्दा माथि नलाने त्यो छ नि हामीमा। अनि त्यो कुरा त कार्यपालिकामा पनि त हुनु पऱ्यो भन्ने हाम्रो कुरा हो नि त। जस्तै मन्त्री परिषदमा महिलाहरू 33% चाहिने कि नचाहिने हो त, होइन?
हजुर हजुर, हो,
अवसर भन्ने कुरा, क्षमता भन्ने कुरा त जब अवसर दिन्छ तबै विकास हुन्छ त। तर अवसरै नदिने, अवसर नदिइसकेपछि विकास कसरी हुन्छ त?
विश्वासै नगर्ने होइन।
विश्वासै नगर्ने, अवसर नदिने, यो चाहिँ पितृसत्तात्मक
भनेपछि महिला सांसदहरूले अवसर पाए भने सभामुखदेखि लिएर मन्त्री प्रधानमन्त्री ह्यान्डल गरेर चल्न सक्छन् है।
प्रधानमन्त्री सक्छ त राष्ट्र। जस्तै अब ऊ त सभामुख चलाउनु भयो, सामान्य अन्सारी पूर्व सभामुख भएर भइसक्नुभयो, यता राष्ट्रपति नै वैधानिकले चलाउनु भयो होइन, फर्किनु भएको छ।
अन्सारी विद्यादेवी भण्डारी हुनुहुन्छ, अहिले फेरि एमालेमा सक्रिय रूपमा फर्किनु भएको छ होइन।
त्यो भयो भने अब प्रधानमन्त्री बाँकी छ, प्रधानमन्त्री पनि हामी चलाउन सक्छौँ, पायो भने हामी प्रधानमन्त्री चलाउनु सक्ने हामीसँग आँट छ।
हो, तपाईँहरू चाहिँ आँट छ। त्यसो भनिरहँदाखेरि अनि पार्टीमा अध्यक्षमा चाहिँ किन आँट नगर्ने त? खालि प्रचण्ड मात्रै भन्ने तपाईँहरू?
यस्तो छ कुरा हामीले, मलाई लाग्छ यस्तो छ, त्यो चाहिँ एउटा
प्रधानमन्त्रीको हाँक्न सक्छु भन्ने महिलाले अनि अध्यक्ष पार्टी माओवादी हाँक्न अध्यक्ष बन्छु किन नभनेको भन्नुहोस् त?
पार्टी हाँक्न सक्छौँ त पार्टी यस्तो छ त, यस्तो त्यसमा त विधि तह हुन्छ, त्यो त एकैचोटि उफ्रे यस्तो छ, यस्तो हुन्छ नि त।
ए, त्यसले छेक्यो, विधि तहले रोक्यो।
जस्तै लेयर हुन्छ नि त, जस्तै अब पदाधिकारी भयो, पदाधिकारी पछि थायी समिति हुन्छ, थायी समितिपछि पोलिट ब्युरो हुन्छ, पोलिट ब्युरो पछि हामी केन्द्रीय सदस्य हुन्छ। त्यहाँ त उफ्रिने हो भने त फेरि तलको फेरि प्रदेश सदस्य पनि त फेरि म के अरे केन्द्रीय सदस्य हुन्छु, अनि के अरे ऊ जिल्ला सदस्य पनि केन्द्रीय सदस्य हुन्छु भनेर फेरि बिचको ग्याप त
ए
छोपिन्छ नि त। त्यस्तै हो। हामी प्रधानमन्त्री हामी सक्छौँ, महिलाले सक्छौँ, महिलाले सक्छौँ।
भनेपछि पालो आउँदैन महिलाहरूको त्यसो भए माओवादीभित्र चाहिँ
महिलाहरू हामी नेपालका महिलाहरू वास्तवमा भन्ने हो भने
होइन, पार्टीभित्र चाहिँ तपाईँहरू पेल्छ नि, अनि बाहिर चाहिँ अनि महिला अधिकारको कुरा गर्ने तपाईँहरू खुलेर बोल्न सक्नु भएको छ महिला अधिकारको लागि?
पार्टीभित्र पेल्से, हामी पार्टीभित्र पेल्से, हामी यस्तो छ कुरा होइन। माओवादीले खुलेर बोल्न सक्ने हाम्रो एक त हाम्रो अध्यक्षको स्वभाव पनि खुल्ला खालको, प्रेसर नगर्ने खालको स्वभावै उहाँको छ, कमलो मन हुने, कमलो मन हुने, यस्तो छ कुरा, यस्तो छ कुरा।
महिलालाई अवसर दिनुभएको छ, स्पेस दिनुहुन्छ?
महिलालाई अवसर भन्ने केमा भन्ने, जस्तै अब 33% सजिलो छ, तर अब हामीले उहाँलाई ठ्याक्कै टार्गेट गर्ने भन्दा अरू जस्तै अध्यक्ष जसरी चाहिँ अध्यक्षको ऊ गर्न आलोचना गर्ने बित्तिकै सस्पेन्ड हुने, त्यस्तो प्रतिभाशाली पिएचडी जुन विषयमा निलम्बमा पनि पिएचडी गरेर जुन विषय महिलाको विषयमा पिएचडी गर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अध्यक्षको आलोचना गऱ्यो भने पनि निलम्बनमा 6-6 महिना पनि निलम्बन गर्ने, सस्पेन्ड, त्यस्तो खालको हाम्रो माओवादीमा हाम्रो हरकत भनेपछि हाम्रो अध्यक्षमा खुलेर बोल्न पाइन्छ, खुलेर आलोचना गर्न पाइन्छ, विधिमा बस्छौँ हामी।
निलम्बनमा पर्ने हरकत छैन, त्यो हरकत छैन। बोल्न पाइन्छ, खुलेर विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ,
त्यो भएको हुनाले हाम्रो अध्यक्ष सजिलो हुनुहुन्छ।
तर नेतृत्वलाई टकराव त दिएको छ नि त केही पक्षले।
र तर न त नेतृत्व तगडा यसो छ,
पार्टीभित्र त टकराव छ, टक्कर छ, हस्तक्षेप छ, हेर्नुहोस् त त्यहाँ।
नेतृत्व तगडा भनेको एउटा लेभलबाट गर्नुपर्छ। जस्तै अब उपाध्यक्षहरू हुनुहुन्छ 4 जना 5 जना, अहिले समेत 5 जना हुनुभयो, त्यहाँबाट हुने अथवा महासचिव अथवा त्यसपछि त्यहाँसम्मले चाहिँ गर्ने होला जस्तो लाग्छ।
हजुर,
अध्यक्षकै लागि त पहिला त के अरे आफ्नो लेभल त मेन्टेन गर्नु पऱ्यो नि त। हाम्रो चाहिँ कस्तो भने मैले चाहिँ हाम्रो कम्युनिस्ट
अनि केही नेतालाई पार्टी छोड्न चुनौती दिने, आफूलाई टक्कर दिन आयो, आफूलाई आफ्नो प्रतिस्पर्धामा आयो भनेपछि तिमी पार्टी छोड भन्ने खालको नेतृत्वले दिएको छैन त्यसो भए।
त्यस्तो छैन, त्यस्तो छोडा भनेर त कसैले त्यस्तो छोडा भन्ने त भन्नै मिल्दैन, भन्ने मैले कसैले पनि भन्न मिल्दैन, अध्यक्षले भन्ने कुरै छैन। तर अब माओवादीमा के छ, कम्युनिस्ट पार्टीहरूमा के छ भने जनवादी केन्द्रीयता भन्ने हुन्छ, त्यसलाई त दह्रोसँग समाउनुपर्छ र हाम्रो पार्टीमा त्यो छ। तर कहिले कहिले अलिकति बाहिर होइन।
तर ओरालो लाग्यो माओवादी, हेर्नुहोस् त,
अहिले त तर हेर्नुभयो भने कस्तो कस्तो मान्छेहरू, कस्तो कति कति मान्छेहरू आएर सत्ता त हामीले अहिले चाहिएकै छैन।
सत्ता बाहिर छ तपाईँहरू। ए सरकार ढाल्नुहुन्न त्यसो भए,
सत्ता भयो भने हाम्रो पार्टी बिग्रिन्छ। अहिले सत्ता त हामीले चाहिएकै छैन, किनभने हामीले पार्टी बनाउनु छ नि त। हामी त्यस्तो चाहिँ
पाउनुहुन्न, किन चाहिँ त दिँदैनन्, जति गरे पनि नसक्ने स्थितिमा हुनुहुन्छ।
64 सालको हाम्रो त्यो साख है, त्यसलाई हामीले अब अभ्यास हामीले मलाई लाग्छ अभ्यास हामीले कम भएर हामीले त्यति बेला पार्टी छोडियो।
आउँछ 64 साल फेरि आउँछ, सम्झिने मात्रै होला 64 साल त तपाईँहरूले।
नैतिकताको हिसाबले चाहिँ हामीले छोड्यौँ। यस्तो छ कुरा ठ्याक्कै अब जस्तै त्यति बेला कस्तो हो भने 100 के अरे कम त्यति बेलाको मत सबभन्दा मत हेर्न पर्यो। त्यति बेलाको मत कम्पिटिसनमा त्यति बेला नआए पनि हाम्रो चाहिँ बढ्छ। अहिले हामी दोस्रोमा त जसरी भए पनि हुन्छौँ भन्ने छ।
ए
जस्तै अब हिजो अस्ति भर्खर मात्रै अहिले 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 हामी पपुलरिटीको हिसाबले हामी चाहिँ अब दोस्रोमा छौँ होइन, एमाले भन्दा हामी अगाडि छौँ।
आजको दिनमा माओवादी कहाँ छ ल भन्नुहोस्, आजको सन्दर्भमा माओवादी कहाँ छ? ए ए काङ्ग्रेसले त जित्न सकेका छैन त्यसो भए।
एमालेको बेइज्जत बेसी छ र यस्तो छ। काङ्ग्रेस भनेको चाहिँ त्यो वर्गीय भोट हो भन्छु म चाहिँ, एउटा वर्गले बनेको भोट हो, त्यो वर्ग तल झर्दैन।
ए अच्छा,
त्यो चाहिँ एउटा लेमेनले दिएको त्यो भोटै होइन, एउटा वर्ग छ, त्यो वर्गले दिएको भोट हो।
ए
त्यो भएको हुनाले वर्ग त्यति चाहिँ अब तल झर्दैन। त्यसैले कम्युनिस्ट पार्टीहरू बिचमा अहिले वास्तवमा भन्ने हो भने हामी चाहिँ पार्टीकै पपुलरकै हिसाबले र अन्तर्विरोधकै हिसाबले भन्ने हो भने पहिलो नम्बरमा छौँ। हामीमा त्यस्तो अन्तर्विरोधहरू छैन। तर काङ्ग्रेस चाहिँ अब कस्तो भने लोकतान्त्रिक पार्टी र एउटा वर्गीयको एउटा उच्च वर्गको पार्टी भएको हुनाले त्यो वर्गीय पार्टी हो, त्यो एउटा उसको लेभल हुन्छ।
भनेपछि काङ्ग्रेसमा मिल्दै हुनुहुन्छ क्या तपाईँ?
यस्तो हुन्छ त, त्यस्तो छ त्यस्तो छ त्यस्तो छ त्यस्तो त्यस्तो होइन।
जसरी पोजिटिभ कुरा गर्नु भएको छ नि, गठबन्धन फेरि जोड्दै हो तपाईँहरू काङ्ग्रेससँग?
जस्तै त्यस्तो अहिले हामीले हाम्रो अध्यक्षले भनिराख्नु भएको छ र मलाई पनि के लाग्छ भने हामीले सरकारमा जाँदाखेरि हामीले पार्टीलाई कमजोर बनाउँदैछौँ। हामी चाहिँ जस्तै सरकारमा हुने सरकार एकजना चाहिँ मन्त्री भइसकेपछि त्यहाँबाट जोडिने हाम्रो नेता कार्यकर्ताहरू त्यहाँ चाहिँ समय लस हुने त्यो भएको हुनाले पार्टीको कामलाई हामीले पार्टीलाई हामीले जोड्न कम कम गऱ्यौँ। जस्तै हिजो अस्ति भर्खर मात्रै जस्तै एउटा अहिले सरकारमा जानुहुन्न, सरकारमा नजाने भनेको हामीले 84लाई चाहिँ हाम्रो राम्रो केन्द्रबिन्दु हो।
भने सरकारमा जानु हुँदैन भने ठहर हो तपाईँहरूको? केन्द्रबिन्दुमा राख्नु भएको छ बटम लाइन 84।
तर हामीले बटम लाइन चाहिँ नभनौँ होइन, तर अब कस्तो हो भने हामीले हाम्रो पार्टीलाई बनाउनको लागि चाहिँ सरकारमा नजाँदा नै ठिक हुन्छ अहिलेको अवधि चाहिँ भन्ने हो। तर हामीले कस्तो हो भने जस्तै भर्खर हामीलाई चाहिएकै छैन, हामीलाई चाहिएको छैन ला भन्दा पनि हामीलाई लिन्नौँ नि, हामीले त नलिने हो नि त।
भने सरकार नढाल्ने त्यसो भए यो पटक माओवादीले सरकार ढाल्दैन त्यसो भए। ए नलिने, अफर आयो, किस्तीमा अफर आयो भने नलिने।
अहिले त हामीले त होइन, यस्तो किस्तीमा अफर त यहाँ त के के हुन्छ हुन्छ, अहिले किस्तीमा अफर आयो, भोलि त के के त्यो साङ्लीहरू पनि आउँदो रहेछ, त्यो त छोडिदिनु न, त्यस्तो कुरा त त्यो कुरै नगर्नु होला होइन। तर कस्तो हो भने हामीले भर्खर मात्रै हुलाकी राजमार्गको सकियो, अहिले मध्य पहाडी लोकमार्गको कति मान्छे चाहिँ प्रभावित हो भने एउटा बागलुङको एउटा कार्यक्रममा आधा रातमा मान्छेहरू चाहिँ कति टाढाबाट आएर चाहिँ त्यहाँ नृत्यहरू प्रदर्शन गरेको लाइभ कति पत्रकार साथीले गर्नुभएको थियो, त्यो हेर्दाखेरि साँच्चै नै क्रेज छ, हाम्रो अध्यक्षमा क्रेज छ, हाम्रो पार्टीमा क्रेज छ भन्ने कुरा चाहिँ प्रष्ट छ।
हजुर, देश दौरामा माओवादी छ। ए माओवादी क्रेज बढ्यो, ग्राफ बढ्यो त्यसो भए तपाईँहरूको?
अर्को कुरा भर्खर मात्रै पनि भर्खर धेरै जुन मध्य प्रदेशबाट धेरै डाक्टरहरू चाहिँ प्रवेश गर्नुभएको छ, त्यो भन्ने कुरा कन्फिडेन्स बढेको छैन, कन्फिडेन्स त छँदै थियो, तर हामीलाई चाहिँ के थियो भने हामी चाहिँ पिठो अरूले चाहिँ पिठो बिकाउँछन् महँगोमा, हाम्रो चाहिँ बासमती चामल पनि हामीले बिकाउन सक्दिनौँ भन्ने चाहिँ हाम्रो लुज पोइन्ट थियो नि।
भनेपछि माओवादीमा कन्फिडेन्स बढाएको छ अहिले। ए ए ए
तर अब चाहिँ त्यो चिजबाट पनि हामी अगाडि गयौँ।
आहा
माओवादीको राम्रो छ। माओवादीले वास्तवमा भने एकपटक माओवादी नेपाली मतदाताले चाहिँ निष्पक्षता साथ माओवादीलाई बहुमतमा ल्यायो भने जति 33% हाम्रो थियो नि अधिकारहरू महिलालाई, जस्तै अब संशोधन गर्ने कुरा छ, जस्तै राष्ट्रपति र उपराष्ट्रपति चाहिँ फरक समुदाय र फरक लिङ्गको भन्ने कुरामा चाहिँ वा भनेको कुराहरूले गर्दाखेरि अहिले फरक समुदायको त भयो राष्ट्रपति उपराष्ट्रपति, तर अब फरक लिङ्ग त महिला त छुट्यो नि त त्यहाँबाट। अर्को विषय महिला कहाँ छुटिरहेछ भने एउटै पार्टीमा हुँदा र एउटै पार्टीमा हुँदाखेरि गाउँपालिका नगरपालिका प्रमुख र उपप्रमुख महिला र पुरुष भन्ने रहेछ, गठबन्धन गर्यो भने चाहिँ फेरि नपर्ने रहेछ। यो चाहिँ यो विषयहरू संविधान संशोधन गर्नुपर्ने छ। त्यसैले माओवादीले चाहिँ गर्न बाँकी केही रहेका नीति नियम निर्माणहरू र संविधान संशोधन गरेर नै अधिकार दिनुपर्ने चिजहरूलाई चाहिँ गर्नुपर्ने अहिले बाँकी कामहरू भएको हुनाले
तर माओवादीभित्रै लफडा छ के, मत भिन्नता छ, अन्तर सङ्घर्ष तपाईँहरू गरिरहनु भएको छ, अनि कसरी तपाईँहरू बढ्न सक्नुहुन्छ भन्नुहोस् त?
नेपाली मतदाताहरूले चाहिँ माओवादीलाई एकपटक बहुमत दियो भने मुलुकले अगाडि बढ्छ। किनभने ऐन कानुन र संविधान पहिलो कुरा र बाध्यात्मक बनाउनुपर्छ। बाध्यात्मक बनायो भने मात्रै मान्छेले कार्यान्वयन गर्ने रहेछ। तर गर्न सक्नेछ, हुन सक्नेछ भन्ने शब्दहरू राख्यो भने त्यो गरे पनि हुने, नगरे पनि हुने त्यो अवस्थामा अहिले ऐनहरू र संविधान पनि भएको हुनाले हामीले पूर्णता त्यसलाई दिनको लागि चाहिँ माओवादीलाई नै एकपटक बहुमत दिन आवश्यक छ।
जनमत आउला त माओवादीसँग छ?
जनमत आउँछ, किन नआउने, किन आउने? अहिले चाहिँ माओवादीको यति क्रेज बढेको छ।
खस्किँदो छ माओवादी भन्छन् बाहिरबाट यसो हेर्दाखेरि त।
त्यस्तो छैन, त्यस्तो छैन। माओवादी वास्तवमा भन्ने हो भने मुलुकको लागि चाहिँ रगत बगाएको पार्टी हो।
सङ्कटमा छैन त्यसो भए नेकपा माओवादी।
सबभन्दा माओवादी चाहिँ आफ्नो जनताको लागि चाहिँ मुक्तिको खातिर चाहिँ बलिदानी दिएको थियो। यहाँको दलितको मुक्तिको लागि बाहुनले मृत्युवरण गरेको छ। एउटा किराँतीको मुक्तिको लागि एउटा पश्चिमको बाहुनले चाहिँ के अरे बलिदानी गरेको छ। एउटा दलितको लागि एउटा किराँतीले चाहिँ रगत बगाएको छ। भनेपछि यस्तो आफ्नो लागि नहेरेर आमूल परिवर्तनको लागि लड्ने पार्टीका नेता कार्यकर्ताहरू व्यक्तिगत स्वार्थमा लाग्ने भन्ने कुरै हुँदैन। तर फेरि भन्नु होला, तपाईँले क्वेसन मलाई गर्नु होला, फलाना फलाना के हो भन्नुभयो भने एभरेजमा इन एभरेजमा हेर्नु पर्यो। त्यो पार्टीमा एभरेजमा राम्रो के त, एभरेजमा नराम्रो के त, कुन पार्टीमा, त्यसरी हेर्नुपर्छ। व्यक्ति व्यक्ति टाउको टाउको मात्रै यस्तो केलायो भने त त्यो त हुन्छ त, फोहोरभित्र कहीँ नै सुनभित्र पनि केही त हुन्छ। त्यो भएको हुनाले चिज यसरी हो, मैले खारिएको छ।
भनेपछि माओवादी माझिएको छ, खारिएको पार्टी हो, जनताको पार्टी हो त्यसो भए?
अलिक अनुभवी पनि संसदीय अभ्यासमा पहिला 64को कुरा गर्ने हो भने संसदीय अभ्यासमा अलिक सिक्दै गरेको अवस्था भएको हुनाले पनि त्यो परिस्थिति आयो। हामीले नैतिकताको हिसाबले एकजना सेना प्रमुखकै लफडामा चाहिँ सरकार सबै छोड्नुपर्ने अवस्था चाहिँ त्यो चाहिँ किन आयो त भन्दा पनि आफूलाई नैतिकवान जसरी युद्धकालमा चाहिँ
मैले भन्न खोजेँ मान्य, जो पार्टीहरू आफ्नो ठाउँमा छन्, आजदेखिबाट 84को चिन्ता गर्न थालिसके, तर जनताको चिन्ता चाहिँ कसले गर्ने मान्यज्यू?
युद्धकालमा जनताको चिन्ता जस्तै ऐन बनाउने, ऐन कानुन बनाउने कुराहरू चिन्ता हो नि त।
हेर्नु त, जनतामा बाढी, पहिरो, डोबान, हेर्नुहोस् त, बाटो ब्लक भएको छ, बिग्रेको छ, सहज यात्रा छैन, पानी परेको छ, डुबान छ, किसानले धान रोप्न पाएका छन्, अभावका कुरा, मलका कुरा, होइन, महँगीका कुरा, अहिलेको स्थिति त यो हो नि परिस्थिति, जनताले त भोगिरहेका छन् नि प्रत्यक्ष, मारमा छन् जनता।
हामीले हो, त्यो त छ, हो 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 हो, एकदम सही कुरा हो। तर अब यस्तो कुरा एउटा यस्तो छुन्छ भनेपछि यस्तो ऐन बनाउनु पर्छ, बाध्यकारी बनाउनु पर्छ भन्ने कुरै पिरलेर हो नि त, मन छुएर हो नि त।
माओवादीलाई छुन्छ यो कुराले? तपाईँलाई पोल्छ, पिरल्छ?
नत्र भने त एउटा गर्न सक्नेछ गर्नेछ भनेर पनि हामीले टार्ने थियौँ नि त। तर हामीलाई पीडा छ, पिरोलेको छ, अझ मुक्ति चाहिँ पूर्ण रूपमा गर्न सकिएन, अधकल्चो भयो, यो विषयहरू हो त। हामीले जसरी बजेट ल्याउँदाखेरि हामीले दलितको चाहिँ प्रतिष्ठानहरू बनाउने भनेर ल्यायौँ, अहिलेको सरकारले चाहिँ तिनीहरू सबै काटेर ल्यायो। यो कुरा त लडाइँ त छ त, जहिले पनि लडाइँ छ, लडाइँ चलि नै रहेको छ। यो चाहिँ उत्पीडित र उत्पीडकहरूको बिचको लडाइँमा चाहिँ उत्पीडितहरूको पक्षमा माओवादीले लडिरहेकै छ, लडिरहन्छ। व्यक्ति कहाँ छ, व्यक्तिले एउटा व्यक्तिले के गर्यो त्यो छुट्टै पाटो भयो। तर सिङ्गो पार्टी चाहिँ एउटा मुलुकको मुक्तिको लागि, न्यायको लागि पार्टी लडिरहेको छ र उत्पीडितहरूको लागि चाहिँ पार्टी जहिले पनि लडिरहेको छ र उत्पीडित समुदायको लागि लडिरहेको छ भनेर कमरेड प्रचण्डले बोल्नुभयो भने अर्कोपट्टिकोले के भन्छ, जातीय कुरा गर्यो, जाति र हामी त जनताकै माझमा छौँ, अहिले त जनताकै माझमा छौँ, अहिले त जनता।
तपाईँहरू जनतालाई भेट्न जानु भएको छ? जनतालाई भेट्न जानु भएको छ तपाईँहरू? जनताको दुःख सुखमा साथ दिनु भएको छ? जनतालाई के छ, कसो छ, चुलो बल्यो कि बलेन, होइन, रोजगार पाए कि पढ्न पाए कि पाएन, स्वास्थ्य उपचार छ कि छैन भन्ने कुरा सोध्न जानु भएको छ?
यस्तो छ कुरा, यस्तो छ कुरा, यस्तो छ कुरा, नीतिगत कुरा। यी विषय भनेको चाहिँ चुलो बाल्ने कुरा भनेको चाहिँ जस्तै उहिलेको सिद्धि नरसिंह मल्लले कसले धुरीमा चढेर चाहिँ नाम कन्भिन्स हुनसक्छ है, धुरीमा चढेर चाहिँ जनताले त्यो घरमा धुवाँ आएको छ कि छैन, पकायो कि पाक्यो कि पाकेको छैन भनेर चिन्ता थियो अरे।
हो हो, जनताको घरमा चाहिँ धुवाँ आयो कि आएन हेर्नुहुन्थ्यो अरे क्या, त्यति चिन्ता थियो अरे क्या उहाँहरूलाई।
त्यस्तै क्वेसन त अहिले सम्भव हुँदैन, अहिले नै त्यो कुरा त सम्भव हुँदैन।
क्या अहिलेका शासकहरूलाई त्यो कुरा पच्दैन, मन पर्दैन?
हामी भनेको चाहिँ अहिले भनेको चाहिँ पहिला यो ठाउँमा छौँ, हिजो 22 24 राज्यहरू थियो, सानो सानो थुम्का राज्यहरू थियो, नजिकबाट हेर्न सकिने। त्यो अहिले कस्तो हो भने नीति निर्माण र विधिहरू बनाउने कुरा हो अहिले चाहिँ, होइन?
ए
नीति निर्माण र विधि बनाएर चाहिँ जनतालाई आफूलाई चाहिँ अवस्था पनि परिवर्तन भयो है भन्ने चिजमा चाहिँ लाने हो। अहिलेको भनेको चाहिँ हामीले गर्ने भनेको चाहिँ अब त्यो हो।
होइन त माओवादीले त क्रान्ति गर्यो, तर जनताको लागि क्रान्ति त आएन नि त।
त्यसैले गरेकै जनताको लागि अहिले तपाईँ र अहिले
दुई चारजना नेताको लागि, माओवादी नेताको लागि क्रान्ति आयो होला, उहाँहरू चढ्नुभयो, गाडी चढ्नुभयो, जे जे गर्नु, मैले डाहा गरे होइन, देखेको कुरा भने हो नि त। त्यो जनताले चढ्न पाएन, जनताको घरमा चाहिँ उज्यालो छैन नि त।
अहिले
क्रान्ति त जनताको लागि आउनु पर्थ्यो नि।
अहिले अहिले यस्तो छ कुरा, तपाईँ र म जुन ठाउँमा, मैले सायद यो दोहोरी होला तपाईँले मेरो कुरामा, अहिले तपाईँ र म जुन ठाउँमा चाहिँ बहस गरिरहेको छौँ, छलफल गरिरहेका छौँ, यो माओवादीको एउटा
उपलब्धि हो
वाक स्वतन्त्रता, बिना हात हतियार भेला हुने स्वतन्त्रता भन्ने विषयहरू हामीले थियो, माग थियो नि हिजो।
यो त काङ्ग्रेसले भन्छ के।
पहिला त हामीले गरे भने 40 बुँदे जुन चाहिँ शेरबहादुर देउवालाई हाम्रो पार्टीले चाहिँ बुझायो नि, अल्टिमेट सहितको बुझायो, त्यो चिजभित्र पर्छ नि त। हामी भन्ने हो भने तपाईँहरू सायद जन्मिनु भएको थिएन होला। हामीहरू कसरी चाहिँ हामीले अकिल छैटौँ भनेको त अहिले माओवादीको एउटा भातृ सङ्गठन, जनवर्गीय सङ्गठन त्यति बेला काम गर्दाखेरि अथवा पार्टीमा पनि त्यति बेला हामीले 38-39 सालतिर काम गर्दाखेरि तपाईँ हामी फेरि बोल्ने त कहाँ धेरै टाढाको कुरा भने हामीले एउटा कम्युनिस्टको झन्डा र सम्मेलन भन्ने र अथवा बैठक भन्ने ब्यानर, रातो कपडामा लेखेको ब्यानर देखाएर हिँड्न सक्ने अवस्था थिएन।
ए
हामी लुङ्गी लाएर त्यसमा पटुका बनाएर चाहिँ हामीले हाम्रो ब्यानर र झन्डाहरूलाई पटुका बनाएर झोला बोकेर कतै गए जस्तो गरेर गएर हामी जङ्गलमा चाहिँ हामी त्यो फिजाएर चाहिँ बैठक बस्थ्यौँ। त्यो थियो त। हामी हाम्रो पुस्ताले त त्यो भोगेर
भनेपछि केही न केही रूपान्तरण भएको छ,
पञ्चायतलाई हामीले चाहिँ क्रस गरेर यहाँ आएको छौँ त। तर यो पुरा भएको छ, खुसी छैन।
तर आज पनि जनता खुसी भएनन्। त्यो देख्दा पीडा हुन्छ कि हामीलाई पनि छटपटी हुन्छ।
यस्तो छ कुरा, यस्तो छ, यस्तो छ, यस्तो छ कुरा।
मैले त्यही तपाईँलाई भन्दैछु कि
कस्तो हो भने हाम्रो जुन बेला त्यो चिज थियो त्यति बेला यो धेरै ठुलो कुरा भयो, तर मान्छेको आवश्यकता, प्रविधिको विकास, मान्छेको आवश्यकता र अपेक्षा बढ्दै जाने कुरा त छँदैछ त। त्यसलाई म्याच गर्नको लागि फेरि अहिले योजना बनाउनु पर्यो, त्यो अपुग छ। त्यति बेला जति बेला हामीले जेको लागि लड्यौँ अहिले पूर्ण भएको छ त्यो बेलाको हिसाबले। तर अबको अगाडिको पिँढीलाई मुलुक अगाडि जानलाई मान्छेले चाहिँ अवस्था सुधार गर्नको लागि त फेरि त्यहाँ पुग्नको लागि अहिले यहाँबाट फेरि सोच्नुपर्छ। त्यो मेरो 38-39 सालको सोचाइले हुन्छ? हुँदैन नि त। त्यति बेलाको सोचाइ र गतिविधिले यो अवस्थामा छौँ। तर फेरि अगाडि बढ्नको लागि र अहिलेको आवश्यकता अपेक्षालाई अवसरलाई फेरि त्यहाँ पुर्याउनको लागि त फेरि अहिले बनाउनु पर्छ।
होइन, मैले भने अहिलेको चुनौती जुन भद्रगोल छ नि देशको हालतमा, यो परिस्थितिलाई माओवादीले ह्यान्डल गर्न त्यो क्षमता छ माओवादीसँग?
हजुर, हो हो। यस्तो छ कुरा, माओवादीले क्षमता त होइन भएको भन्दा बढी ह्यान्डल गर्न सक्छ त।
ए
अहिले जुन हामीले भन्दैछौँ, अहिले चाहिँ 7 बुँदे सहमति गरेर असार 81 साल असारको 17 गते होइन 10 र 17 गते चाहिँ राति 7 बुँदे सहमति गरे संविधान संशोधन गर्ने भने या त थाई सरकार भने, थाई सरकार त ठुलो ठुलो सङ्ख्या मिलाएर मात्रै त हुँदैन नि त।
दही चिउरा खाए एक वर्ष पुगिसक्यो
थाई सरकार हुनलाई त मैले त भन्छु, हाम्रो पार्टीले त भन्छ, मैले भन्छु कार्यकारिणी राष्ट्र प्रमुख अथवा राष्ट्रपति बनाउन, त्यो भयो भने 5 वर्ष जनताबाट चुनिन्छ। जनताबाट चुनिसकेपछि उसले चाहिँ 5 वर्ष चाहिँ शासन के अरे सत्ता चलाउँछ। त्यो भएन भने फेरि के एउटा प्रावधान के राख्नु पर्यो भनेपछि त फेरि मुलुकको लागि कुभलो र नागरिकको लागि कुभलो उसले गर्यो भने फेरि प्रत्याह्वान गर्ने चाहिँ विधि बनाउनु पर्यो, नीति बनाउनु पर्यो। त्यो भयो भने त डराउँछ र डराउँछ पनि र एक छत्र त थाई सरकार हुन्छ। तर यस्तो खालको यो ठुल्ठुला दल मात्रै मिलेर बनाउने जुन सोच बनाउनु भएर 7 बुँदे गर्नुभयो दुईवटा पार्टीले, त्यसले त खोइ अहिले न संविधान संशोधन गर्न सक्यो न अहिले खै त थाई सरकार भयो, चौथोर्पी चाहिँ सरकारको विरोध छ हेर्नु होला। त्यो हेर्नुभयो भने प्रधानमन्त्रीको चाहिँ के अरे सामाजिक सञ्जालमा दुनियाँले लेखेको सामाजिक सञ्जालमा देख्नुभयो भने त साँच्ची त्यो नैतिकता भन्ने र ऊ त कहाँ होला त इमान्दारी त भन्ने कुरो त लाग्छ नि सबैलाई। तपाईँलाई लाग्छ, मलाई लाग्छ, अरूलाई लाग्छ। हामीभन्दा अझ अग्रपङ्क्तिमा त अझ सामाजिक रूपमा चाहिँ प्रविधिमा चाहिँ खेल्ने युवाहरूलाई चाहिँ कति थाहा छ त। त्यो भएको हुनाले अहिले जुन हिसाबले चाहिँ उहाँहरूले सोचेर आउनुभयो त्यो हुँदैन। हामीले संशोधन नगर्ने भन्ने होइन, संविधान संशोधन गर्ने असफल यो सरकार त।
भने सरकारले काम गर्न सकेन, असफल भयो सरकार।
यो सरकार अहिलेको इतिहासकै वास्तवमा भन्ने हो भने अहिलेको इतिहासमा भन्यो भने यो सरकार चाहिँ असफल हो, यसले गर्ने केही काम गर्न सकेको छैन।
ए एक वर्ष पुग्यो सरकार बनेको। ए
ऐन कानुन हामीले भन्ने हो भने हामीले समितिमा चाहिँ ऐन बनाऊ, विधेयक छिटो ल्याऊ, छिटो बैठक बस भन्नुपर्छ कि यो उल्टो छ कि।
ए अह
हामी त प्रतिपक्ष हो नि, सत्ता पक्षकोहरूले त्यो कुरा गर्नु पर्ने हो नि त है, सरकारले गर्नुपर्ने हो। तर हामी कराउँछौँ, हामी बिजनेस मागिरहेका छौँ सदनमा, त्यत्तिकै हामीले भन्छौँ, कराउँछौँ, फेरि समितिमा त्यत्तिकै गर्छौँ भनेपछि त उल्टो छ के।
आफै बिजनेस मागिरहनु भएको छ तपाईँहरूले। हजुर,
तर यो कुरा कति सबै कुरा चाहिँ जनताले चाहिँ मेन तरिकाले के अरे बुझ्नुपर्छ, बुझ्नुहोस् भनेर चाहिँ मैले चाहिँ अनुरोध गर्छु। तर यो चाहिँ हामी बिजनेस माग्ने हामी प्रतिपक्ष हो नि त, सरकारको विरोध गर्ने हो नि त, तर हामी विरोध होइन, त्यसको चाहिँ सकारात्मक कुराहरू जस्तै विधेयकहरूमा जस्तै हामीले सैद्धान्तिक हाम्रो छलफल सदनमा हामीले 3 मिनट गर्छौँ, त्यसमा पनि हामीले जस्तै प्रशंसा गर्छौँ। जस्तै अस्ति आमाको नामबाट आएको त्यो जुन नागरिकता विधेयक छ, प्रशंसा मुक्त कण्ठले मैले गरेर त त्यहाँ चाहिँ के अरे बल्ल चाहिँ आमाको दुधले चाहिँ 12 रुपियाँ भनेर सरकारको प्रशंसा भन्दा पनि ऐन यस्तो बनाउँदैछौँ भनेर चाहिँ राम्रो काम गर्यो, विधेयक ल्यायो मन्त्रीज्यू भनेर चाहिँ भने त यो त हामी यस्तो गर्छौँ नि त।
हो न, सरकारको प्रशंसा गर्नुभयो त्यो बेलामा चाहिँ होइन? हजुर,
त्यो भएको हुनाले हामीले उल्टो भइरहेको छ, सरकारले हामीलाई बिजनेस दिन सक्दैन, हामी प्रतिपक्ष चाहिँ बिजनेस मागिरहेका छौँ कि समितिमा, संसदमा यो अवस्था छ। त्यसैले अहिलेको वास्तवमा भन्यो भने सरकार के हो भनेर सोध्नुभयो भने अहिले सरकार त इतिहासमा फेलर सरकार हो, फेलर सरकार हो नि, फेलर सरकार हो नि।
भेटिँदैन त्यसो भए सरकार।
के गर्न सकेछ? के के यो काम चाहिँ सरकारले राम्रो काम गर्यो भन्नुहोस् त, पत्रकारहरूले सबै कुरा थाहा हुन्छ नि त होइन, भन्नुहोस् त के के चाहिँ राम्रो काम गर्यो गनिदिनुहोस्, मलाई चित्त बुझ्छ बुझ्दैन, चित्त बुझ्छ।
होइन, मन्त्री प्रधानमन्त्रीहरू त बोलिरहनु भएको छ, हामीले समाचार बजाइरहेका छौँ, हरेक दिन व्यस्त बिजी छु भन्नुहुन्छ उहाँहरू, सडक बनाइरहेका छौँ होइन, भत्केका सडकहरू अनि ब्लक भएका सडकहरू खुलाइरहेका छौँ, यातायातलाई सहज बनाएका छौँ होइन।
हो व्यस्त बिजी छ हो, रिबिन काटेर हामीले गरेका हामीले
बाढी यो विपत्ति भन्छन्, यो प्रकृतिबाट आउने विपत्तिबाट जोगाउनको लागि हामी सरकार चनाखो छ, तयारीमा छ, पूर्व तयारीमा छ भन्ने खालको कुराहरू त सरकारले सूचना दिएको होइन, जनचेतना फैलाएको कुरा पनि गरिरहेछ नि त।
सरकारले जनचेतना फर्काउने भन्दा पनि कामले अनुभूति दिलाउनु पर्यो के, सरकारले मुखले धेरै बोल्ने होइन के, कामले चाहिँ जनतालाई अनुभूति दिलाउनु पर्यो। ल सरकारले यो काम गर्यो भनेर अनुभूति दिनु पर्यो। केही छ त गर्ने केही मैले त देख्दिनँ, तपाईँ पत्रकारहरूले देख्नुहुन्छ कतै। जस्तै अब पोहोरको भदौ 10 असोजको 10, 11, 12 गतेको भीषण बाढीले बीपी राजमार्ग चाहिँ त्यस्तो तहस नहस भएछ।
ए हो, तसनस भयो।
हामीले कतिपटक करायौँ, कतिपटक बोल्यौँ, यस्तो हुनुपर्छ।
तपाईँका मान्यज्यू राजन दाहालले धेरै खरो रूपमा उतार्नुभयो हो, उहाँले गर्नुभयो।
बजेट हो, हामीले बोल्यौँ, हो हामीले, हो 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 हो
मैले पटक पटक उहाँलाई फोन पनि गरेको छु, त्यहाँ धेरै जनगुनासो हामी कहाँ पनि आइपुगेको थियो, माउन्टेन टेलिभिजनलाई पटक पटक फोन पनि आएको थियो, मलाई फोन आएको थियो।
हो हो हो
त्यो कुरामा त मैले धेरै प्रयास गरेको हो त्यहाँ बाटो खुलाउनको लागि पनि। 18-19 दिनसम्म त्यहाँ मान्छेहरू थुनिनु भएको थियो, बस्नु भएको थियो, खाने कसरी बस्ने कसरी भन्नुभएको थियो।
हो त त्यसलाई चाहिँ पहिला गर्नु पऱ्यो नि त। खोइ त त्यो अरूतिरको बजेटलाई भए पनि क्रस गरेर अथवा स्रोत अन्त व्यवस्थित गरेर भए पनि त्यसलाई त बनाउनु पर्थ्यो नि त। उहाँहरूले के अरे 81को असारको 30 गतेदेखि भनेपछि त असोज कार्तिक मङ्सिर 10 11 महिना भएन, 10 11 बनाउनु भयो त प्रश्नै छ त त्यहाँ छेकेर।
होइन, यातायात मन्त्रीले पनि भन्नुभएको छ त, बनाएको छु भन्नुभएको छ उहाँले बाटोहरू। मन्त्रीले स्वयं यही टेबलमा बसेर मलाई 15-20 दिन अगाडि भन्नुभएको छ के देशका सडकहरू राम्रा छन्, हिँड्न लायक छन्, सुरक्षित छन्, व्यवस्थित छन्, मर्यादित छन्, तपाईँले सहज तरिका यात्रा गर्न पाउनुहुन्छ।
हो हामीले धेरै प्रेसर अनुभूति मैले तपाईँलाई त्यही भन्दैछु, बोलेर होइन सरकारले, प्रधानमन्त्रीले बोलेर होइन, मन्त्रीहरूले बोलेर होइन, कामले जनतालाई चाहिँ अनुभूति गराउनु पर्यो, अनुभूति गर्नु पर्यो, भोग्न पाउनु पर्यो नि त, भोग गर्नु पाउनु पर्यो नि त।
ए
भोग गरेपछि न फिल हुन्छ, अनि भोग नगरिकन मुखले गरेर त फिल त हुँदैन त। मुखले त सुन्ने मात्रै हो, मुखले बोलेको कुरा त कानले सुन्ने मात्रै हो, तर भोग गर्ने भनेको त आत्मादेखि नै फिल गर्ने कुरा हो।
अब निष्कर्षमा जाउँ हामी कार्यक्रमको अन्त्यमा। साँच्चीकै देश डामाडोल छ के, अवस्था नाजुक छ, अर्थतन्त्रदेखि सबै कुरा होइन, अब राजनीतिक किचलो त छँदैछ। अब यसरी नै हामी बस्ने हो कि अब विकल्प खोज्ने हो? अबको बाटो हुन्छ नि साँच्चीकै देश बनाउने। धेरै नाराहरू छन्, धेरै दलका नाराहरू छन्, कण्ठ छ हामीलाई, किन भन्नु होइन? अब के गर्ने, जनतालाई नि कण्ठ छ, नाराले मात्र त आउँदैन, देश बन्दैन।
नाराले मात्रै हुँदैन, देश बन्दैन, प्रोग्राम ल्याउनु पर्यो।
हो कि भन्नुहोस् न त, कार्यक्रम दिनु पर्यो, नीति त्यस्तो आउनु पर्यो।
बजेट अहिले अब बजेट जस्तै हामीले हाम्रो पालाको हाम्रो सरकारले के गरेको थियो भने जस्तै अब विभिन्न 7वटा प्रदेशमा चाहिँ जस्तै त्यसको विशेषकृत गरेर चाहिँ कुन प्रदेशमा कुन चाहिँ लाई चाहिँ प्राथमिकता दिने भनेर गरेको थियो त्यति बेला 7वटा प्रदेशमा। जस्तै अब मधेस प्रदेशमा, कोशी प्रदेशमा औद्योगिक चाहिँ के अरे विशेष भनेर, मधेस प्रदेशमा कृषि, बागमतीमा प्रविधि, गण्डकीमा पर्यटन, यसो यसो गर्दै चाहिँ 7 प्रदेशको विशेषता विशेष गरेर बजेटहरू चाहिँ तर्जुमा गर्ने भनेर बजेट वक्तव्य थियो। तर हामीले बजेट तयार गऱ्यौँ, बजेट उ गऱ्यौँ, तर हामीले कार्यान्वयन गर्ने बेला चाहिँ अरू आइपुग्नु भयो। त्यो भने डामाडोल खालको चाहिँ भयो। यदि हामीले ल्याएको नीति कार्यक्रम र बजेट विनियोजन बजेटले हामीले चाहिँ लागू गर्न पाएको भए साँच्ची नै हामीले मुलुकले अथवा जनताले चाहिँ फिल गर्ने गरी हामीले गर्ने थियौँ। तर हामी बनाउने अनि त्यसमाथि त्यति बेला चाहिँ तोडमोड गरेर बजेटलाई चाहिँ अन्त लाने, अनि अहिले चाहिँ
तपाईँहरूले पकाउने अर्काले खाने भयो भन्ने हो पिल तपाईँहरूलाई?
अर्को खाने हो भन्ने त जनताले खाने हो, जनताको लागि हो। तर जुन योजना, कार्ययोजना, नीति उनै वास्तवमा जनताको पक्षमा भएन।
हस्,
यो सरकार वास्तवमा हो भने फेलर सरकार हो। यो सरकारले जनताको पक्षमा मलाई लाग्छ 11 महिना भयो होला केही गर्न सकेन।
हजुर,
यो सरकारले गर्न सक्दैन। जनताले खबरदारी गर्नुपर्छ, हाम्रो पक्षमा बोल, हाम्रो पक्षमा गर, हामीलाई अनुभूति हुने गरी विकास गर र नीति निर्माण बनाऊ, संविधान संशोधन गर्छौ भने अग्रगमनको लागि चाहिँ संविधान संशोधन गर भनेर खबरदारी गरिराख्नुपर्छ।
हस्
नत्र यो सरकार कानमा तेल हालेर बस्छ, आफ्नो सुविधा भोग गरेर बस्छ, अरू केही गर्न सक्दैन मुलुक र जनताको लागि।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हुन्छ, धन्यवाद। मलाई पनि समय दिनुभयो आफ्नो विषयको, आफ्नो जस्तै समितिको, पार्टीको र आम मुलुककै लागि चाहिँ आफ्नो धारणा, पार्टीको धारणा राख्न दिनुभयो। तपाईँलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद। हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादीका केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्थ्यो दुर्गा राई। उहाँसँग विशेष गरी कुलिङ पिरियडको विषयमा जुन तातो बहस अहिले चलिरहेको छ यो के हो भनेर हामीले सोधीखोजी गरेका थियौँ र सँगसँगै माओवादी के गर्दैछ र सरकारले काम गर्न सके कि सकेन भनेर समीक्षा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।